अब थर्ड राउन्डमा जाउँ। थर्ड राउन्डमा जाँदै गर्दा एउटा बजेटसँग रोकियो। सुरुदेखि अहिलेसम्म आउँदै गर्दा तपाईँ अर्घाखाँचीमा 2 वर्ष रहनुभयो। 2 वर्ष रहँदै गर्दा कामका योजनाहरू तपाईँ आउँदा देखेको अवस्थादेखि अहिलेसम्मको अवस्था र अब यो अर्घाखाँचीमा यस आर्थिक वर्षले आउने 83-84 को योजना र कार्यक्रमलाई कसरी फोकस गर्नुभएको छ? विगतले भन्दा यसपटक गति लिनलाई बजेट त कमी देखियो, सम्बन्धित मन्त्रालयले ख्याल गर्नेछ, सम्भवतः मन्त्री अहिले भर्खर आएर पनि जानुभएको छ। 83-84लाई फेरि टच गर्नु न।
यो योजनाको डिपिआर चाहिँ 2074-75 मा बनेको थियो र त्यस बेलामा टोटल प्रोजेक्ट कस्ट चाहिँ एराउन्ड 10 अर्बको हाराहारी थियो। त्यो हिसाबले 10 वर्षमा यो प्रोजेक्ट सक्ने हो भने पनि कम्तीमा हरेक वर्ष 1 अर्ब बजेट विनियोजन हुनुपर्ने थियो। तर 66-67 देखि हेर्दै जाने हो भने बजेट विनियोजन कुनै साल 10 अर्ब 10 करोड, कुनै साल 15 करोड, कुनै साल 20 करोड मात्रै, गत साल पनि जम्मा 39 करोड मात्रै बजेट विनियोजन भएको। तर हामीले एक निर्माण काम गर्दै जाँदाखेरि थप बजेट पनि ल्याउन सकेको हुनाले विगतको 2 वर्षमा अहिलेसम्म काम गरेको करिब करिब हामीले 561 करोड बजेटमध्ये 2 वर्षमा चाहिँ 30% जति चाहिँ हामीले 2 वर्षमै खर्च गऱ्यौँ। भनेपछि त्योभन्दा अगाडिको 15 वर्षमा चाहिँ हामीले एकदमै थोरै बजेट प्राप्त गरेको हुनाले धेरै प्रगति गर्न सकेको थिएनौँ। गत सालको हिसाबले हेर्ने हो भने हामीले 24 किलोमिटर सडक कालोपत्रे चाहिँ एकै आर्थिक वर्षमा सम्पन्न गरेका छौँ। र यो 83-84 पनि हामीले अहिले मैले भने कि 1 अर्ब बजेट माग गरेकोमा जम्मा 35 करोडको हाराहारी मात्रै विनियोजन भएको छ र सो हिसाबले हामीले 10 किलोमिटर मात्रै सडक कालोपत्रे गर्न सक्छौँ। तर हाम्रो लक्ष्य 40 किलोमिटर गर्नेछ र भर्खरै मन्त्रीज्यूले पनि यो सडकको सम्पूर्ण खण्ड नै भिजिट गरिसक्नु भएको छ। उहाँले बजेटमा कुनै समस्या हुन्न, तपाईँहरू काम द्रुत गतिमा अगाडि बढाउनुहोस् भन्नुभएको छ। त्यही हिसाबले हामी ठेक्का व्यवस्थापन, नयाँ ठेक्का व्यवस्थापन पनि गर्ने तयारीमा छौँ भने ठेक्का व्यवस्थापन भइसकेको अहिले 5वटा चाहिँ ठेक्काहरू हाम्रो क्रमागत रूपमा छौँ। त्यो ठेक्काहरूलाई अब यो बर्खा सकिने बित्तिकै द्रुत गतिमा अगाडि बढाउनेछौँ।
स्थानीय सम्बन्धित सरकारवालाहरू नागरिकबाट सुरु हुन्छ र पुग्दै पुग्दै गर्दा सरकारवाला मन्त्री, मन्त्रालय, विभाग सबैहरू ठोकिँदै जाँदै गर्दा यस कार्यालयले अथवा यस योजनाले कसबाट कस्तो अपेक्षा चाहिँ बढी गरेको हो?
सबभन्दा मेन कुरा त मैले अगाडि नै भने कि यो सडक नितान्त नेपाल सरकारको लगानीमा बनेको सडक हुनाले यहाँ मुआब्जाको प्रावधान छैन। मुआब्जाको प्रावधान नहुँदाखेरि कस्तो हुँदो रहेछ भने जनताहरूलाई चाहिँ सकेसम्म मुआब्जा पाउन पाए आफ्नो जग्गा त सबैलाई प्यारो हुन्छ, मुआब्जा पाउन पाए जग्गा छोड्थ्यौँ भन्ने उहाँहरूलाई पनि लाग्ने र उहाँहरूको इच्छा चाहिँ सकेसम्म आफ्नो जग्गा छोएर सडक जाओस् तर आफ्नो जग्गा चाहिँ नमिचोस् भन्ने लाग्दो रहेछ। त्यो सम्भव पनि छैन। त्यसैले जनताहरूलाई हामीले के अहिलेसम्म रिक्वेस्ट गरिरहेछौँ भने यहाँहरूले निःशुल्क रूपमा जग्गा उपलब्ध गराउनु भयो भने हामीले ठेक्का व्यवस्थापन गरेर सडक चाहिँ पक्की सडक निर्माण गर्न सक्छौँ, होइन भने मुआब्जा दिएर चाहिँ गर्न सक्ने प्रावधान छैन भनेपछि जनताहरूले पनि अहिले सपोर्ट गरिरहनु भएको छ। केही ठाउँ बाहेक उहाँहरूले निःशुल्क रूपमै जग्गा प्रदान गरिरहनु भएको छ, सहयोग पनि भइरहेको छ। अब अलिकति समस्या भनेको यहाँ चाहिँ अब स्थानीय निकायहरूले जुन हाम्रो यो के भन्छ ढुङ्गा गिटी बालुवाको निर्माण सामग्रीहरू छ त्यो चाहिँ समयमै ठेक्का व्यवस्थापन नगरिदिने र रोयल्टीको केसहरू पनि अलिकति उठेको छन्। हाम्रो चाहिँ सार्वजनिक सडक ऐनमा राइट अफ वे भित्रका ढुङ्गा गिटी बालुवा प्रयोग गर्न निर्माण व्यवसायले सकिनेछ भन्ने प्रावधान पनि रहेको र निर्माण व्यवसायीले पनि ठेक्का बिड गर्नुभन्दा अगाडि उक्त साइट भिजिट गरेर त्यहाँ चाहिँ निर्माण सामग्रीहरू कति छ भन्ने क्यालकुलेसन गरेर नै उहाँहरूले ठेक्का बिड गरेको हुन्छ। तर अब स्थानीय सरकारलाई चाहिँ फेरि राइट अफ वे भित्रकै पनि हामीलाई रोयल्टी चाहियो भन्ने जस्तो विवाद निस्किरहेको छ। यसको मुख्य कारण चाहिँ हाम्रो सङ्घीय नियमावली ऐन नियम र चाहिँ प्रदेश अथवा स्थानीय सरकारको ऐन नियममा दुविधा भएर हो। अब एउटै चाहिँ म्याच हुने गरेर नियम बन्यो भने अब रोयल्टी तिर्न पनि ठुलो समस्या होइन। हामीले इस्टिमेट गर्दाखेरि नै रोयल्टी राखिदिन्छौँ, त्यो अब हामीले राखेको रोयल्टी निर्माण व्यवसायले त्यही नै तिर्ने हो। त्यसैले हामी अहिलेको अवस्थालाई चाहिँ हेर्ने हो भने स्थानीय सरकारलाई अब सडक निर्माण गर्नलाई सहयोग गरिदिनुहोस् र राइट अफ वेको मेटेरियल निकाल्नलाई सहजीकरण गरिदिनुहोस् भन्ने अनुरोध हो। र अब अर्को सरले भन्नुभयो मन्त्रालय विभाग, वास्तवमा हामीलाई एकदमै ठुलो प्रोजेक्ट छ तर एकदमै न्यून बजेट विनियोजन भएको छ र समयमै बजेट चाहिँ थप बजेट पनि रकमान्तर भएर आयो अथवा अलिकति राम्रै बजेट विनियोजन भयो भने हामीले करिब करिब 7 वर्षको हाराहारीमा यो सडक निर्माण कार्य सम्पन्न गर्छौँ भन्ने प्रतिबद्धता जनाउन सक्छौँ।
जनशक्ति व्यवस्थापन यो कार्यालयले कसरी गरेको छ अनि र जनशक्ति परिचालनले यो सडकलाई द्रुत गतिमा अगाडि बढ्नका लागि कुनै अवरोध अथवा त्यस्तो असहजता अथवा सहजताको वातावरण के बनेको छ त?
यस सडक आयोजनामा योजना प्रमुख पनि अब टेक्निकल मान्छे नै हुने भयो र सो बाहेक हामीसँग 3जना इन्जिनियर र 6जना सब इन्जिनियरको दरबन्दी छ। 3जना इन्जिनियरमा हाल 3जना कार्यरत हुनुहुन्छ भने अब 6जना सब इन्जिनियरको दरबन्दीमा चाहिँ 4जना मात्रै सब इन्जिनियर हुनुहुन्छ, जसले गर्दाखेरि सब इन्जिनियरको चाहिँ सङ्ख्या अलिकति कम भएको छ। हामीले अब साइट चाहिँ यहाँ के भन्छ रूपन्देहीदेखि बागलुङसम्म पुग्नुपर्ने र अलि लामो सेक्सन भएकोले अब 2जना सब इन्जिनियरको दरबन्दी भएको दरबन्दीमा पदपूर्तिको लागि हामीले विभागमा पनि अनुरोध गरेका छौँ। र अहिले चाहिँ हामीले प्राविधिक नै सुपरभाइजरहरू राखेर पनि गुणस्तरीय सडक निर्माणमा एकदमै प्रतिबद्ध छौँ र ध्यान दिएका छौँ।